नमस्ते, देश तथा विदेशमा बसेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई न्यू इन्टरटेनमेन्ट च्यानलको यो एकदमै स्पेसल एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र आज चाहिँ हामी ड्रिम सेम प्रोडक्सन धरानमा आयोजित मिस्टर एन्ड मिस एसई सुनसरीको विजेताहरूसँगको भलाकुसारी यहाँहरू सामु राख्दैछौँ र हामीसँग एकदमै गर्जियस मिस एसई सुनसरीको विजेता तायमा राई हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते।
र यसै गरी हुनुहुन्छ हामीसँग मिस्टर एसई सुनसरीको फर्स्ट रनर अप प्रजिन लिम्बू, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
र यसै गरी हामीसँग हुनुहुन्छ मिस एसई सुनसरीको फर्स्ट रनर अप दीक्षा गजमेर, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
र हामी सर्वप्रथम त सबैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ, हार्दिक बधाई छ यहाँहरूलाई।
धन्यवाद।
र भर्खरै मात्रै यो तपाईँहरूको शिरमा सजिरहेको ताज, यसै गरी शिरमा सजिरहेको यो टोपीमा हामीले देखिरहेका छौँ, यहाँहरू अत्यन्तै सुन्दर पनि देखिनु भएको छ होइन। सौन्दर्य प्रतियोगिता अत्यन्तै धेरै हुने गर्छ, त्यो मध्येमा पनि अहिले एससी सकेर बस्नुहुने विद्यार्थीहरूको लागि भएको कार्यक्रमको विजेता हुनुहुन्छ। र म कुराकानी सुरु गर्न चाहन्छु मिस एसई सुनसरीको विजेता तायमा राईसँग नै। सो तायमा, तपाईँको जर्नी, मिस एसई सुनसरीको जर्नी चाहिँ कसरी सुरु भयो त? तपाईँको यात्रा कस्तो थियो?
मेरो जर्नी चाहिँ सुरुमा हाम्रै स्कुलबाट सुरु भएको थियो। पहिला नै पालिको मिस एसई सुनसरी पनि हाम्रै स्कुलको मेरो सिनियर दिदी नुमा लिम्बू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई नै देखेर नेक्स्ट इयर पनि म जान्छु भन्ने भयो अनि म आएको थिएँ अनि अडिसनमा नि पास भएँ। त्यसपछिदेखि चाहिँ ट्रेनिङहरू सुरु भयो। ट्रेनिङ नि अलिक घरि गाह्रो घरि मजा आउने त्यस्तै गरी सबै ट्रेनिङहरू नि भयो अनि मजै आयो सबै नयाँ कुरा सिक्नु पाएर।
हजुर, तपाईँहरूको ट्रेनिङ एक महिनाको भएको थियो बन्द प्रशिक्षण होइन, र यो ट्रेनिङमा चाहिँ तपाईँले के के कुराहरू सिक्नुभयो त?
हजुर। यो ट्रेनिङमा चाहिँ अब पर्सनालिटी डेभलपमेन्टदेखि लिएर कसरी खाने, कसरी के गर्ने, बोल्दा कस्तो के गर्दा राम्रो देखिन्छ, सबै कुराको ट्रेनिङ चाहिँ भइरहेको थियो।
हजुर, र सबै कुरा सिक्दाखेरि ब्युटी प्याजेन्टले चाहिँ हामी नर्मल मान्छेहरूको पर्सनालिटी डेभलप हुन्छ जस्तो लाग्यो कि लागेन तपाईँलाई?
लाग्यो, मलाई धेरै नै लाग्यो त्यो चाहिँ।
तपाईँ आफै प्रतियोगितामा सहभागी हुनु अगाडिको तायमा राई र अहिले मिस एसई सुनसरी भइसकेको तायमा राईमा के परिवर्तन पाउनु भएको छ?
मैले चाहिँ धेरै नै परिवर्तन पाएको छु। मेरो साथीहरूले पनि पहिला कस्तो अहिले अर्कै त्यस्तो भन्न थालिसकेको छ अहिले नै।
हजुर
धेरै नै अब चेन्जेस, बोलीदेखि लिएर कसरी हिँड्ने, अब साथीलाई बोलाउँदा पनि म आजकल सबैलाई तिमी नै भनेर बोलाउनु थालेको छु।
हजुर, नत्र पहिले चाहिँ के भन्नुहुन्थ्यो?
अनि सबै डेभलपमेन्ट मिल्नेहरूलाई चाहिँ अब सबै मिल्नेहरूलाई चाहिँ तँ तँ भन्ने बोलाउने, अहिले चाहिँ तिमी नै भन्न थालिरहेको छु।
हजुर हजुर, भनेपछि धेरै कुरा तपाईँमा परिवर्तन आएको महसुस गर्नुभएको छ।
धेरै नै। हजुर। हजुर।
र हामी कुराकानीलाई जोड्न चाहन्छौँ अब मिस्टर एससीतर्फ, र मिस्टर एससीको फर्स्ट रनर अप प्रजिन लिम्बू हुनुहुन्छ होइन। So Prajin Limbu, first of all फेरि पनि तपाईँलाई बधाई छ।
धन्यवाद म्याम।
र तपाईँको मिस्टर एससीको जर्नी चाहिँ कस्तो थियो त?
मेरो जर्नीको बारेमा बताउनु पर्दा म चाहिँ यहाँ खास गरी मलाई त सुरुमा त यस मिस्टर एससीबारे केही ज्ञानै थिएन, मतलब जानकारी थिएन।
हजुर
र म चाहिँ अलिक पहिले चाहिँ एकदम लजाउने, मान्छेहरूको अगाडि बोल्न नसक्ने यस्तो खालको मान्छे थिएँ। अनि मेरो बाबाले चाहिँ अब यो जब मैले 10 सकेँ नि, त्यसपछि चाहिँ मेरो बाबाले अब मेरो पर्सनालिटी डेभलपमेन्ट, कन्फिडेन्स, यस्तो मान्छेहरूको अगाडि कसरी बोल्ने, यसको लागि चाहिँ यो फिल्डमा, यो मिस्टर एससीमा, मिस्टर एन्ड मिस एससीमा रहनुभयो।
हजुर
अनि त्यसपछि नै चाहिँ यहाँ आएँ म।
हजुर, तपाईँले मिस्टर एससीमा सिक्नु भएको सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा भनिदिनुहोस् न। धेरै सिक्नुभयो होला, तर पनि तपाईँले त्यहाँमध्ये सिक्नु भएको एउटा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो?
हुन त सबै सिकेको कुरा सबै नै महत्त्वपूर्ण हो, तर पनि मैले सबभन्दा महत्त्वपूर्ण सिकेको कुरा भनेको चाहिँ अब आफ्नो अगाडि भएको मानिसहरूसँग कसरी बोल्नुपर्ने, कस्तो व्यवहार गर्नुपर्ने, यही नै।
हजुर हजुर, र विशेष गरी बोइजहरूको त इभेन्टहरू पनि कमै हुन्छ होइन, तपाईँ एज अ बोइज थाहा थिएन पनि भन्नुभयो सुरुमा इभेन्टमा जाँदासम्म होइन, र केही थाहा नभइकन जाँदाखेरि होइन पुगेपछि चाहिँ कस्तो रह्यो तपाईँको ट्रेनिङहरूबाट के के सिक्नुभयो तपाईँले?
हजुर, अब यो चाहिँ एकदम लक भन्नु कि के भन्नु मेरो, अब यसमा आएर चाहिँ मलाई पहिले जब म पहिले थिएँ नि, पहिलेको र अहिलेकोमा धेरै नै परिवर्तन देख्छु होइन।
हजुर हजुर
अब घरमा पनि भन्नुहुन्छ त पहिले यस्तो लजाउँथिस्, यस्तो यस्तो, अहिले त के भयो त धेरै धेरै अलिक नै डेभलप भयो भन्नुहुन्छ।
हजुर, भनेपछि पहिलेभन्दा धेरै चेन्जेस फिल गर्नुभएको छ।
हजुर, एकदम धेरै।
पहिले तपाईँ लजाउनुहुन्थ्यो, अहिले कतिको निर्धक्कसँग बोल्न सक्नुहुन्छ?
अहिले त यसरी आरामले बसेर बोलिरहेको छु, पहिले त यति नै गर्न सक्दिनँ थिएँ।
हजुर हजुर, भनेपछि पहिलेको प्रजिन र अहिले मिस्टर एससी भइसकेको प्रजिनमा कतिको चेन्जेस पाउनु भएको छ?
पहिलेको भन्दा त धेरै नै चेन्जेस भनौँ न। अब पहिले त
हजुर, तपाईँले सोच्नु भएको थियो यो इभेन्टमा आइरहँदाखेरि यति धेरै चेन्जेस तपाईँमा आउँछ भनेर?
हजुर, पहिले त अब मलाई त यसबारे केही थाहा नै थिएन। अनि अब बिस्तारै ट्रेनिङ हुँदै गयो, अनि त्यसपछि चाहिँ माथि धेरै चेन्जेस हुँदै गयो। अनि अब भनौँ धेरै चेन्जेस भएर अब
हजुर, र तपाईँलाई अर्को पनि प्रश्न होइन, तपाईँको रोल मोडल कोही हुनुहुन्छ र कोही हुनुहुन्छ भने किन?
रोल मोडल चाहिँ मेरो हजुरआमा हुनुहुन्छ। हजुरआमा, म चाहिँ अब राई भएर म चाहिँ मुवा भन्ने गर्छु। मेरो रोल मोडल चाहिँ मुवा हुन्छ होइन।
हजुर हजुर
उहाँ चाहिँ एकदम मेहनती हुन्छ क्या, मेहनती हुन्छ। अनि उहाँ चाहिँ अब आफ्नो बारेमा मात्रै सोच्नुहुन्न क्या, उहाँ चाहिँ सबको बारेमा सोच्नुहुन्छ।
हजुर
अनि मलाई उहाँको यही बानी चाहिँ मनपर्छ क्या। अनि उहाँले चाहिँ भन्नुहुन्छ कर्म नै हाम्रो पूजा हो। अब मान्छेले आँखाले देखेर मात्र हुँदैन, मनले पनि देख्नुपर्छ, यही कुरा भन्नुहुन्छ। अनि यही कुरा चाहिँ मलाई साह्रै मनपर्छ एकदम।
हजुर, कस्तो मिठो कुराकानी भयो तपाईँसँग होइन। र तपाईँ विजेता भइसकेपछि तपाईँको साथीभाइहरूले होइन, फ्यामिली आफन्तहरूले चाहिँ कस्तो खालको रेस्पोन्सहरू गर्नुभयो तपाईँलाई, के के भन्नुभयो?
पहिला त अब सबैजनाले बधाई दिनुभयो, अनि अब भन्नुभयो अब राम्रो गरेछौ, यस्तै अगाडि बढ्नु, यसरी नै अब प्रगति गर्दै जानु।
हजुर हजुर, र तपाईँको अनुभवमा होइन, यो ब्युटी प्याजेन्टमा चाहिँ बोइजहरू त कमै सहभागी पनि हुन्छन् र बोइज सहभागी हुनुपर्छ या पर्दैन तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ अब बोइज भए अथवा गर्ल्स दुवै समान, बोइजले पनि लिनुपर्छ, किनभने अब बोइज र गर्ल्स दुइटै समान नै त हो होइन। अब बोइजले पनि लिनुपर्छ। अब प्रायः त गर्ल्सभन्दा बोइजहरू अलिक इन्ट्रोभर्टै हुन्छ है, धेरै नबोल्ने अरूसँग समाजमा धेरै प्रायः त केटीहरू नै बोलिरहेको हुन्छ।
हजुर हजुर
तर म चाहिँ सबै बोइजहरूलाई पनि भन्न चाहन्छु कि यस्तो मतलब यो ब्युटी पेजेन्टमा आउनुहोस्।
हजुर, एकचोटि सहभागी हुनुहोस् भन्न चाहनुहुन्छ है। र ओके, सो म दीक्षातर्फ जान चाहन्छु होइन। दीक्षा, तपाईँ ओरिजिनली कहाँको हुनुहुन्छ?
हजुर नमस्ते, म चाहिँ ओरिजिनल्ली भन्नुपर्दा म बेलबारी 10 भाउने मोरङबाट हो।
हजुर, र बेलबारीमा बस्नुहुने तपाईँ होइन, तपाईँले को चाहिँ यात्रा कसरी रह्यो मिस एससी सुनसरीमा?
मेरो चाहिँ यो यात्रा एकदमै राम्रो, एकदमै हुन्छ नि लाइफको एकदमै नबिर्सिने क्षण भयो। लाइक म्यामहरू, हाम्रो कोरियोग्राफर म्यामहरूले एकदमै सपोर्ट गर्नुभयो। मलाई थाहा थिएन, मैले हुन्छ नि एक्सपेक्ट पनि गरेको थिइनँ। अहिले यस्तो जितेर अब यहाँ हजुरहरू सामु बोलिरहनुको छु। सो धेरै।
हजुर, भनेपछि धेरै नसोचेको कुराहरू पाउनुभयो होइन।
हजुर।
र एक महिनाको तालिममा कतिको मेहनत गर्नुभएको थियो तपाईँले होइन, कस्तो रह्यो, कस्तो तयारी थियो तपाईँको मिस एससी सुनसरीको लागि?
हजुर, मेरो यसको तयारी चाहिँ यो भन्ने सौन्दर्य प्रतियोगिताप्रति मेरो तालिम चाहिँ एउटा मेरो लागि एउटा प्रतियोगिता मात्र नभई यो मेरो चाहिँ एउटा सपना थियो कि जो अहिले आएर पुरा भयो। सो यसको लागि चाहिँ मैले एकदमै मेहनत गरेँ। अब नआएको कुराहरू हाम्रो म्यामले पनि धेरै नै सपोर्ट गरेर, हाम्रो कोरियोग्राफर म्यामले एकदमै सपोर्ट गरेर सिकाउनु भयो।
हजुर
अनि त्यही हो, एकदमै खुसी लागेको छ म्यामहरूको यतिको साथ समर्थनले अहिले यहाँहरूको सामु आएको छु र अझै पनि प्रयास गर्नेछु कि उहाँहरूलाई मेरो मेहनतले अझै राम्रो होस्, उहाँहरूलाई गर्व बनाउनेछु।
हजुर, र पक्कै पनि त्यो हामी देख्ने नै छौँ होइन। र दीक्षा गजमेर तपाईँलाई अझ शुभकामना पनि। अनि तपाईँको साथीहरू होइन, तपाईँहरू जम्मा कतिजना हुनुहुन्थ्यो?
हामीहरू क्लासमा जम्मा जम्मी 13 जना थियौँ।
जम्मा जम्मी 13 जना हुनुहुन्थ्यो है।
हजुर।
र अन्य कन्टेस्टेन्टमा होइन, अनि तपाईँहरूमा चाहिँ कस्तो थियो तपाईँहरूको सम्बन्ध चाहिँ ट्रेनिङहरूमा कस्तो रह्यो?
हाम्रो सम्बन्ध चाहिँ ट्रेनिङहरूमा अब सबैजना कम्पिटिटरै हो, तर हामीले त्यस्तो नजरले हेरेनौँ। सबैजना म्यामले सुरुदेखि नै आएदेखि सिकाउनु भएको थियो, एउटा फ्यामिली हो, सबैजना मिलेर बस्नुपर्छ। यहाँ यो एउटा प्रतियोगितामा मात्रै होइन, बाहिर गएर पनि मिल्नुपर्छ सबैलाई, सबैजना फ्रेन्डली नै हुनुहुन्थ्यो।
हजुर, र तपाईँले चाहिँ होइन, तपाईँ विजेता भइसकेपछि र तपाईँ विजेता हुनु अगाडिको दीक्षा र विजेता भइसकेको दीक्षामा चाहिँ के के फरक पाउनुभयो?
मैले चाहिँ धेरै नै फरक पाएँ। मैले यस्तो बोल्नु सक्दिनँ थिएँ, लाइक बोलेँ अहिले राम्ररी, राम्रो संस्कार सिकाउनु भएको थियो, डिसिप्लिनमा बस्ने, सबैलाई समान रूपले हेर्ने, त्यस्तै राम्रो कुराहरू सिकेँ।
तपाईँको इन्ट्रोडक्सन एकचोटि भनिदिनुहोस् न हामीलाई।
मेरो इन्ट्रोडक्सन।
हजुर, मिस एससी सुनसरीको
अनेकौँ भाषा संस्कृति भए तापनि एकताको मालामा बाँधिएका हामी नेपाली आफ्नो मौलिकता बोकी हिँडेका छौँ आफ्नो लक्ष्य पुरा गर्नलाई। आफ्नो लक्ष्य पुरा गर्ने आशमा म दीक्षा गजमेर, बेलबारी 10 मोरङबाट प्रतियोगी अङ्क 8 यहाँ मिस एसईको मञ्चमा आएकी छु।
यति हो?
हजुर, लामै छ।
हो, थोरै भनिदिनुहोस् न त।
हजुर, हाम्रो देश नेपालमा सौन्दर्य प्रतियोगिता जस्ता कार्यक्रमलाई नकारात्मक दृष्टिकोणले हेरिने गरिएको छ। मानिसहरूको यस्तो नकारात्मक दृष्टिकोणलाई परिवर्तन गर्ने सोच राखी मैले मेरो पहिलो पाइला मिस एसईबाट सुरुवात गरेकी हुँ। सानोदेखि नै समाजसेवी बन्ने लक्ष्य लिएर हुर्केकी म भविष्यमा समाजसेवी बनी समाजमा उत्पत्ति भएका विभिन्न सामाजिक समस्याको मूल कारण पत्ता लगाई सो समस्याको समाधान गरी देशलाई उन्नतितर्फ लैजाने मेरो ठुलो लक्ष्य हो। धन्यवाद ड्रिम्स एन्ड प्रोडक्सन, मलाई यो मिस एसईको मञ्चमा उपस्थिति भई आफ्नो विचारहरू व्यक्त गर्ने सुनौलो अवसर दिनुभएकोमा। यहाँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।
अत्यन्तै सुन्दर इन्ट्रोडक्सन थिएछ तपाईँको होइन। त्यही मध्येबाट मलाई सोध्न मन लाग्यो, अझै पनि सौन्दर्य प्रतियोगिताप्रति हेर्ने दृष्टिकोणहरू फरक छ होइन। तपाईँले भन्नुभयो त्यही परिवर्तन गर्नको लागि पनि मैले मिस एससीबाट सुरु गरेको छु भनेर होइन। तपाईँ अब विजेता पनि बनिसक्नुभयो होइन, तपाईँले एउटा राम्रो सन्देश पनि दिन सक्नुहुन्छ। तपाईँ चाहिँ अब सौन्दर्य प्रतियोगितालाई नराम्रो भन्ने व्यक्तिहरूलाई चाहिँ कसरी, तपाईँ त विजेता बनिसक्नु भएको छ, उहाँहरूलाई कसरी तपाईँ एन्सर दिनुहुन्छ?
उहाँहरूलाई त्यो भनेर होइन, गरेर देखाउने छु, किनकि अब यो फिल्डमा आइसकेपछि मेरो धेरै कर्तव्यहरू छ। सो त्यो कर्तव्यहरूलाई पुरा गरेर धेरै अब आफूभन्दा यस्तै साथीहरूलाई राम्रो सन्देशहरू दिएर अब सुरुमा त म आफ्नो घरबाटै सुरुवात गर्नेछु कि यो सौन्दर्य प्रतियोगिताप्रति राम्रो दृष्टिकोण ल्याउनेछु।
हजुर, एकदमै मिठो कुराकानी भइरहेछ होइन। म जान चाहन्छु तायमा राईतर्फ नै। तपाईँको टप 5 को क्वेसन के थियो अनि तपाईँले एन्सर कसरी दिनुभयो?
हाम्रो टप 5को क्वेसन एन्सरमा चाहिँ लेखेर दिनुपर्ने थियो। अनि क्वेसन चाहिँ यदि तपाईँ गुडविल एम्बेसेडर हुनुभएको भए हाम्रो अहिले जलवायु परिवर्तनले ग्लोबल वार्मिङलाई कसरी एफेक्ट गरिरहेको छ भन्ने क्वेसन थियो। अनि मैले चाहिँ सुरुमा एउटा कोट्स राखेर सुरु गरेको थिएँ, so go green breathe clean भने। अनि त्यसपछि यदि म जलवायु परिवर्तनबारे केही भन्न चाहन्थेँ भने म
तपाईँले इङ्ग्लिसबाटै भनिदिनु भयो हुन्छ, तपाईँको एन्सर जस्तो त्यही नै भनिदिनु भयो हुन्छ।
If I was chosen as a goodwill ambassador about global warming due to climate change, I would talk about afforestation, the practice of planting trees, as trees helps to purify our air and maintain its quality. So let's plant a tree so next generation could get air for free. Nature plays a vital role in our ecosystem, as we know that nature plays important role, and nowadays due to growth in population, our nature is getting harmed. We all know that Hariyo Ban ne sabeko dhan, so we must plant trees. Thank you.
Okay, अत्यन्तै सुन्दर एन्सर दिएर तपाईँले मिस एससी सुनसरीको ताज आफ्नो शिरमा पहिरिरहनु भएको छ होइन। र साँच्चै आज हामी श्रम संस्कृति पार्कबाट नै यो इन्टरभ्यू लिइरहेका छौँ होइन। र तपाईँले चाहिँ अहिलेसम्म होइन के के गर्नुभएको छ त? यो तपाईँले अहिले भन्नुभयो जस्तो कामहरूमा चाहिँ के के गर्नुभएको छ?
म अब यो श्रम संस्कृति पार्क त अब हाम्रो मेयर, धरानको मेयर हर्क साम्पाङज्यूले नै सुरु गर्नुभएको थियो श्रमदानद्वारा। अनि सुरुमा चाहिँ हाम्रो यस्तै मौसमतिर नै होला, माथि के भन्नु अब एफोरेस्टेसनकै काम हुँदै थियो, अब वृक्षारोपण कार्यक्रम हुँदाखेरि आमाहरूसँग जहिले आउँथेँ। अनि मेरो आमा चाहिँ हाम्रो चोकको महिला समूहको अध्यक्ष नै हुनुहुन्थ्यो। अनि सबजनासँग यहाँ रुख बिरुवा रोप्नु आइरहेको हुन्थेँ। अनि त्यही श्रमदान गर्नु पनि आइरहेको हुन्थेँ।
हजुर, भनेपछि तपाईँलाई त्यही भएर पनि तपाईँलाई प्रश्न अझ सजिलो भएछ होइन त?
हजुर,
र तपाईँ विजेता बनिसक्नु भएको छ होइन, अब भावी योजनाहरू के के छ, अब फ्युचर प्लानहरू?
अहिले चाहिँ त्यस्तो धेरै सोचेको छैन, अहिले चाहिँ स्टडिजलाई नै फोकस गरिराख्ने सोचेको छु। तर अब ड्रिम्स एन्ड प्रडक्सनले आयोजना धेरै अरू कार्यक्रमहरू आयोजना गर्नुभयो भने त्यहाँ चाहिँ स्योर आउने नै छु।
हजुर, भनेपछि पढाइ सँगसँगै आफूले सकेकोसम्म अगाडि बढाउने सोच बनाउनु भएको छ। अनि फ्यामिलीको सपोर्ट कस्तो थियो त आमालाई?
मलाई चाहिँ के भन्छ अब मिस एससीको अरू कन्टेस्टेन्ट्सहरू हेरी मलाई चाहिँ सबैभन्दा धेरै नै फ्यामिली सपोर्ट गर्नुभएको जस्तो लाग्यो।
हुन्छ,
किनभने अब लाइक म्यामहरूले जतिखेर बोलाउनु भएको ठ्याक्क त्यतिखेरै अब मेरो छ्यामाहरू, आमा त अहिले हुनुहुन्न, छ्यामा बाबाहरू आइराख्नु हुने, धेरै नै सपोर्ट पाएको थिएँ।
हजुर। र तपाईँले चाहिँ तपाईँलाई सपोर्ट गर्नुहुने सम्पूर्ण सपोर्टरहरूलाई होइन, हामीलाई हेरेर बस्नुहुने कति धेरै अडियन्सहरू हुनुहुन्छ जसले तपाईँलाई सपोर्ट गर्नुभएको थियो होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब सबैजनालाई यस्तो यस्तो दिएर त केही छैन, त्यही हो अब धन्यवाद दिन चाहन्छु। देश विदेशबाट धेरै सेयर गर्नुभयो, टिकट्सहरू नि किनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब आउने दिनहरूमा पनि यसरी नै प्राउड फिल गराउने मौका पाउनुहुन्छ भन्ने चाहन्छु।
हजुर, र तपाईँ त विनर भइहाल्नुभयो होइन, तपाईँको अन्य बाँकी प्रतिस्पर्धी कन्टेस्टेन्टहरूलाई चाहिँ जो विनर हुनु भएन होला सायद होइन, किनकि विनर त तपाईँ हुनुभएको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई चाहिँ, के म्यासेज दिन चाहनुहुन्छ?
म चाहिँ अब उनीहरूलाई हार्नै जित हो भनेर अघि बढ्ने सन्देश दिन चाहन्छु। किनभने अब सब दिने नै हो भने त म्यामहरूले सबैजनाले नै अब क्राउन दिनुहुन्थ्यो होला, तर त्यतिखेर मेरो त्यो दिन स्टेजले नै मलाई साथ दियो र लकले पनि, अनि सबैजनाले तर उति नै मेहनत गरेको थियो। सो अब फेरि कुनै अरू पेजेन्ट्सहरू भयो भने आउनु, स्योर आउनु आउनु।
हजुर हजुर, यो तपाईँहरूको अन्त्य होइन, सुरुवात हो भन्न चाहनुहुन्छ है।
हजुर, सुरुवात हो। हजुर,
ओके, मिठो कुराकानी गरिदिनु भयो तयामाजी, यहाँलाई धेरै धेरै धन्यवाद। र प्रजिन, जाँदा जाँदै तपाईँको सपोर्टरहरूलाई के भन्न चाहनुहुन्छ, फ्यामिली तपाईँलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई कसरी धन्यवाद दिनुहुन्छ
पहिला त म सबै मलाई सपोर्ट गर्नुहुने सबै मेरो दाजुभाइ दिदीबहिनी साथी र मेरो परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूले नै गर्दाखेरि म अब यत्तिको गर्न सकेँ, उहाँहरूले गर्दा नै म माथि कन्फिडेन्स, एक प्रकारको कन्फिडेन्स बिल्ड भयो र मैले यत्तिको गर्न सकेँ।
भन्न चाहनुहुन्छ है। ओके, तपाईँसँग पनि रमाइलो कुराकानी भयो। र दीक्षासँग जाँदा जाँदै तपाईँ आफ्नो सम्पूर्ण सपोर्टरहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको फ्यामिली सपोर्टर सबैजनालाई?
मेरो सपोर्टरहरूलाई एकदमै मेरो धन्यवाद हृदयदेखि नै। हजुरहरूलाई मलाई यो सपोर्ट गरेर तपाईँहरूको सपोर्टले नै म यहाँसम्म आएकी छु। धन्यवाद भन्न चाहन्छु।
र फेरि पनि वन्स अगेन यहाँहरूलाई बधाई छ, कङ्ग्रेचुलेसन्स होइन। तपाईँहरूको एकदमै भर्खर विनर हुनुभएको छ होइन, कति धेरै सपनाहरू होला, तपाईँहरूको सपनाहरू सबै पुरा होस्। र एकदमै स्पेसल टाइम चाहिँ न्यू एन्टरटेनमेन्ट च्यानलको लागि छुट्याइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
र भर्खरै हामीले कुराकानी गऱ्यौँ मिस एससी सुनसरीको विजेता तायमा राई, यसै गरी मिस्टर एससी सुनसरीको फर्स्ट रनर अप प्रजिन लिम्बू र यसै गरी हामीले मिस एससी सुनसरीको फर्स्ट रनर अप दीक्षा गजमेरसँगको कुराकानी हामीले यहाँहरूमाझ राखेका छौँ। र जतिजनाले हेर्नुभएको छ पक्कै पनि यो भिडियो मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। र अहिलेको लागि भने चाहिँ म कार्यक्रम होस्ट मेरिना तुम्छा लिम्बू पनि बिदा हुन्छु। Thank you so much for watching.